नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 जेठको 12 गते बिहान ठिक 6:30 बजे हजुरहरू यो सङ्गठित संस्थातर्फको तह 4-5 को प्रिटेस्ट इक्जाम र ब्याङ्किङ सेक्टर अन्तर्गत राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड र नेपाल राष्ट्र बैंक, यो चारवटा सरकारी ब्याङ्कहरूको अब हेर्नुहोस् है, सरकारी ब्याङ्कहरूको भनेकै तपाईँको नेपालमा चारवटा मात्रै छन्। नेपाल बैंक, कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंक एक क्लासका वाणिज्य ब्याङ्कहरू हुन् भने नेपाल राष्ट्र बैंक चाहिँ सेन्ट्रल बैंक हो है, तपाईँको चाहिँ केन्द्रीय बैंक हो जसले ब्याङ्क नोट निष्कासन गर्ने गर्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ विभिन्न निरीक्षण गर्ने काम, अन्तिम ऋणदाताको भूमिका निर्वाह गरिदिने काम, त्यो यावत कुराहरू चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ। अब यी चारवटै सरकारी ब्याङ्कहरूले चाहिँ प्रत्येक वर्ष भ्याकेन्सी खुलाउँछन् है, विज्ञापन गर्छन्। तपाईँ मात्र 12 पास हुनुहुन्छ भने यी चारवटै ब्याङ्कहरूले खुलाएको भ्याकेन्सीमा अप्लाई गरेर परीक्षा दिने, परीक्षामा पास हुने अनि यी चारमध्ये कुनै पनि ब्याङ्कमा तपाईँ जागिरी हुन सक्नुहुनेछ है। अब यो 2083 मा आउने नयाँ भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र सर मैले 12 कक्षा पास गरिसकेँ, मैले अहिले ब्याचलर पढ्दैछु अथवा मैले ब्याचलर सकाइसकेँ, अब चाहिँ मैले सरकारी ब्याङ्कहरूको तयारी गर्न सुरु गर्ने हो, म 18 वर्ष पनि पुगिसकेको छु सर, म चाहिँ सरकारी ब्याङ्कहरूको तयारी गर्न सुरु गर्ने हो 83कै भ्याकेन्सीका लागि भनेर सोच बनाउनु भएका सबै विद्यार्थीहरूलाई सहजीकरण गरिदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजबाट हजुरहरूलाई चाहिँ मैले नेपालको इतिहास सम्बन्धी क्वेसनहरूको चाहिँ प्र्याक्टिस गराउनेछु। हेर्नुहोस्, तपाईँको सङ्गठित संस्था नै भन्छ, ब्याङ्किङ सेक्टरका विद्यार्थीहरूले पनि सङ्गठित संस्थाकै प्रिटेस्ट एक्जाम दिने हो है। हजुरको साउनमा फर्म खुल्छ, असोजतिर चाहिँ तपाईँको परीक्षा हुन्छ। अहिलेबाट अब तयारी गर्नै पर्छ। हेर्नुहोस्, त्यो परीक्षामा, त्यो प्रिटेस्ट इक्जाममा, त्यो एमसिक्यूको इक्जाममा तह 4-5 दुइटै है, यो तपाईँको एमसिक्यूको इक्जाममा दुईटा क्वेसन चाहिँ नेपालको इतिहासबाट सोध्छ। हेर्नुहोस्, नेपालको इतिहासमा थुप्रै कुराहरू जान्नुपर्छ है, थुप्रै कुराहरू जान्नुपर्छ। हजुरको दुईटा क्वेसन भनेको 4 मार्क्सको क्वेसन चाहिँ हजुरको नेपालको इतिहासबाट पर्छ। आजबाट मैले नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण जान्नै पर्ने क्वेसनहरूको प्र्याक्टिस गराउन सुरु गर्नेछु। 4-5 दिनमा यो नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण जान्नै पर्ने क्वेसनहरू प्र्याक्टिस गरेर सकिएलान् है। हजुरहरू चाहिँ यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, केही पनि आइडिया छैन भने हिजोबाट हामीले खास सेसन चलाउने भनेर चाहिँ नोटिस हालेको हो, तर एकदम थुप्रो विद्यार्थीहरू जोइन भएको भई भएको भई भएको भई गएको हुनाले गर्दा हामीले हिजोको क्लास आज सारिदिएका छौँ। आज 12 गतेबाट नयाँ क्लास छ है, आज 12 गतेबाट नयाँ क्लास छ। यो राष्ट्रिय वाणिज्य बैंक ब्याङ्किङ सेक्टरको रिटर्न अनि प्री टेस्ट यिनीहरूको चाहिँ नयाँ क्लास, नयाँ ब्याच, नयाँ सेक्सनको क्लास आजबाट हामीले सुरु गर्दैछौँ। त्यस कारणले गर्दा हिजो जोडिन छुट्नु भएको थियो भने तपाईँ आजबाट जोडिँदा पनि केही छुट्दैन है, केही पनि छुट्दैन, बुझ्नुभयो नि। आजैबाट सुरु हुँदैछ। हजुरले यो नम्बर हेर्नुहोस् त, यो नम्बरमा सम्पर्क गरेर जोइन हुन सक्नुहुनेछ। यो नम्बरमा सम्पर्क गरेर यो ब्याङ्किङ सेक्टरको तयारी क्लासेसमा जोइन हुन सक्नुहुनेछ। हजुरको जम्मा 4500 रुपियाँमा हजुरले प्री टेस्ट रिटर्न सबै पाउनुहुन्छ। यो प्री टेस्ट मात्रैको पढ्ने हो, यो एमसिक्यू मात्रैको पढ्ने हो भने 2000 रुपियाँ फी लाग्छ है। हजुरले एक्जामसम्म पढ्ने हो, भोलि एक्जाम छ भने आजसम्म हामीले हजुरहरूलाई पढाउँछौँ। हेर्नुहोस् त, पहिलो प्रश्नले के भन्दैछ भने सत्ययुगमा नेपाललाई के भनिन्थ्यो भन्ने प्रश्न। हेर्नुहोस् है, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो भन्ने प्रश्न। सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? सत्यवती, तपोवन, त्यस्तै गरी मुक्ति सोपान, गोकर्ण। के भनिन्थ्यो सत्ययुगमा नेपाललाई के भनिन्थ्यो भन्नुहोस् त? सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? हेर्नुहोस् है, यो पनि अत्यन्तै महत्त्वपूर्ण, तपाईँले जान्नै पर्ने क्वेसन हो, जान्नै पर्ने क्वेसन हो। हेर्नुहोस्, के भनिन्थ्यो, के भनिन्थ्यो सत्ययुगमा? सत्यवती हो, सत्यवती, सत्यवती एकदमै अप्सन ए जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। अलिकता अरू यो पनि जान्नुहोस् है, यो पनि जान्नुहोस् है, यो तपाईँको चाहिँ सत्ययुगमा नेपाललाई के भनिन्थ्यो, त्रेता युगमा के भनिन्थ्यो, त्यस्तै गरी द्वापर युग भन्छ अथवा कृष्ण भगवानको युगमा मुक्ति सोपान भनेर भन्ने गरिन्थ्यो, अनि कलियुगमा चाहिँ नेपाललाई नेपाल नै भन्ने गरिन्छ। यो चिज पनि हजुरले जानिराख्नु होला। जे जतिले तयारी क्लासेस लिन सक्नु भएको छैन, हजुरहरूले तयारी क्लासेस लिएका विद्यार्थीहरूलाई त मैले डिटेलमै राम्ररी नै पढाउँछु है, राम्ररी नै पढाउँछु। अब युट्युबबाट मात्रै हेर्ने विद्यार्थीहरूले चाहिँ यसलाई पनि याद गरिदिने है।
त्यस्तै म दोस्रो प्रश्न देखाउँछु। यो दोस्रो प्रश्न पनि मिलाउने कोसिस गरिदिनु होला। यो प्रश्नले के भन्यो भने त्रेता युगमा नेपाललाई के भनिन्थ्यो भन्ने प्रश्न गर्यो। हेर्नुहोस्, त्रेता युगमा है, त्रेता युगमा नेपाललाई के भनिन्थ्यो? त्रेता युगमा नेपाललाई के भनिन्थ्यो? ल भन्नुहोस् त। सत्यवती है, तपोवन, मुक्ति सोपान, गोकर्ण। के भनिन्थ्यो रे त्रेता युगमा? जान्नुपर्छ है, जान्नै पर्ने क्वेसनहरू मैले प्र्याक्टिस गराउँछु हजुरहरूलाई। अब डिटेलमा पढेको जस्तो त हुँदैन, हेर्नुहोस्, डिटेलमा त तपाईँको ट्रिक बेसिसमा पढ्ने हुन्छ। त्यही भएर तपाईँहरू नयाँ हुनुहुन्छ, केही गर्दा प्री टेस्टमा पास भइन्न कि भन्ने खालको डर छ भने त मैले यो नम्बर ग्यारेन्टी पास गराउने जिम्मेवारी लिएरै मैले हजुरहरूलाई तयारी गराउँछु, बुझ्नुभयो नि। यो प्री टेस्टको लागि 2000 रुपियाँ फी लाग्छ। हजुरको चाहिँ रिटर्न सहित ब्याङ्किङ हो भने त रिटर्न सहित लिँदा बेटर भयो, 4500 रुपियाँ लाग्छ। हजुर ब्याङ्कमा जागिरी नहुँदासम्म पढ्ने हो भने जुनसुकै ब्याङ्कको पढ्नुहोस्, चारको चारै पनि पढ्न पायो। हजुर जागिरी नहुँदासम्म पढ्ने हो भने त्यसको पनि छ क्लास हाम्रो लाइफ टाइम नाम ननिस्किँदासम्मको प्याकेज पनि छ 10,000, हजुरले चाहिँ जोइन गर्न सक्नुहुनेछ। यो अनलाइनको है, फिजिकलको लागि चाहिँ यहीँ आएर बुझ्दा हुन्छ है। हजुरको फी फिजिकलमा चाहिँ यसको त्रिपल हुन्छ, इन्टु 3 है, यसको पनि इन्टु 3, यसको पनि इन्टु 3, इन्टु 3, अनि त्यस्तै गरी यसको पनि इन्टु 3 हुन्छ, त्यसरी बुझ्नु होला। ल, त्रेता युगमा नेपाललाई के भनिन्थ्यो भन्ने प्रश्न, ल मिलाइदिनुहोस् त यो क्वेसन। यो क्वेसन तपोवन, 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 ठिक छ। तपोवन जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। अनि द्वापर युगमा नेपाललाई के भनिन्थ्यो भन्ने प्रश्न है, द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? द्वापर युगमा नेपाललाई के भनिन्थ्यो है? द्वापर युगमा यो सेसन खास साँझमा चलाउनु पर्ने सेसन हो, तर success academy banking special academy भएको हुनाले गर्दा ब्याङ्किङ तयारी गर्ने विद्यार्थीको चाप अलि धेरै हुन्छ सक्सेस एकाडेमीमा, साँझ मिलाउन सक्ने अवस्था नभएको हुनाले गर्दा मैले अहिले हजुरलाई बिहान 6:30 बजे आधी घन्टा मसँग टाइम छ, यो आधी घन्टामा चाहिँ के गर्ने हजुरहरूलाई प्र्याक्टिस गराउँछु। 20वटा क्वेसन सिकायो भने पनि भयो है। भ्याउने आउनुहुन्छ बस्नुहुन्छ, नभ्याउनेले रेकर्डेड हेरेर प्र्याक्टिस गर्नुहुन्छ है, रेकर्डेड हेरेर प्र्याक्टिस गर्नुहुन्छ। यो सकिसके पछाडि म युट्युब, फेसबुक, टिकटक सबैतिर राखिदिन्छु यो प्र्याक्टिस सेसनको भिडियो है, यो प्र्याक्टिस सेसनको भिडियो बन्छ पछि। मुक्ति सोपान है, मुक्ति सोपान, मुक्ति सोपान है द्वापर युगमा, द्वापर युगमा चाहिँ है, द्वापर युगमा चाहिँ नेपाललाई मुक्ति सोपान भनेर भन्ने गरिन्थ्यो। हेर्नुहोस्, पहिल्यै नेपाल भन्ने नाम थिएन है, यिनी कुराहरू थाहा पाउनुपर्छ। त्यस्तै गरी अर्को प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, जान्नै पर्ने, नेपालमा बसोबास गरेको पहिलो वंश कुन थियो भन्ने प्रश्न। हेर्नुहोस् है, नेपालमा बसोबास गरेको पहिलो वंश कुन थियो भन्ने प्रश्न। नेपालमा बसोबास गरेको पहिलो वंश कुन थियो भन्ने प्रश्न। ल भन्नुहोस् त, नेपालमा बसोबास गरेको पहिलो वंश, नेपालमा बसोबास गरेको पहिलो वंश है, पहिलो वंश कुन थियो? नेपालमा बसोबास गरेको पहिलो वंश कुन थियो? नेपालमा बसोबास महिषपाल, गोपाल वंश, सिंह वंश, सोम वंश। पक्कै पनि गोपाल वंश, गोपाल वंश, गोपाल वंश भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाइसकेको छ है। मैले हाम्रा स्टुडेन्टहरू पनि देख्दैछु। अब डिटेलमा पढेका विद्यार्थीहरूलाई यो केही सजिलै भइहाल्छ नि, यो त पुरै इजी हो क्या, इजी हो। पढ्दै नपढेका, तयारी क्लासेस नै नलिएका विद्यार्थीलाई अलिकता केही गाह्रो हुने हो। अब प्रेम सरबाट डिटेलमा क्लास लिएका विद्यार्थीलाई त यो केही आँखा चिम्लेर गर्नुहुन्छ है। अनि त्यो सँगसँगै हजुरहरू युट्युब, फेसबुक र टिकटकका स्टुडेन्टहरूले आजका लागि एउटा क्वेसन टिप्नुहोस् त, रिटर्नको पनि गर्नुहोस् है। आज पोस्ट राख्दिनँ, पाएको छैन मैले, अलिकति व्यस्त भएँ। एउटा क्वेसन लेख्नुहोस् त, सिम्पल क्वेसन दिएँ है मैले हजुरहरूलाई, सिम्पल, एकदमै सिम्पल क्वेसन। ब्याङ्क भनेको के हो? ब्याङ्कको introduction, what is bank, what is bank है, what is bank? ब्याङ्कको विकास क्रम लेख्नुहोस् है, ब्याङ्कको विकास क्रम है। ब्याङ्क भनेको के हो? 1 + 4 है, नम्बर 1 + 4 5 नम्बर, 7.5 मिनटमा लेखिसकाउनु होला है। आजहरू हजुरहरू युट्युब, फेसबुक र टिकटकका विद्यार्थीहरूले प्र्याक्टिस गर्ने। ब्याङ्क भनेको के हो? ब्याङ्कको विकास क्रम लेख्नुहोस्। एकदम सिम्पल क्वेसन, तर जान्नै पर्ने क्वेसन हो। हेर्नुहोस् है, जान्नै पर्ने क्वेसन हो। तपाईँले 7.5 मिनटमा लेख्नुपर्छ विकास क्रम है, विकास क्रम लेख्ने, बुझ्नुभयो? विकास क्रम, ब्याङ्कको इन्ट्रोडक्सन 1 मिनट, 1 नम्बरको लागि ब्याङ्कको इन्ट्रोडक्सन लेख्नुहोस्।
है। अनि त्यस पछाडि 4 नम्बरका लागि विकासक्रम लेख्नुहोस्, सर विकासक्रम लेख्नुहोस्। यो इतिहास मैले तपाईँलाई चाहिँ पढाउँदै गरेको हुनाले गर्दा ब्याङ्कको विकासक्रम भन्ने क्वेसन चाहिँ आज हजुरहरूलाई छोडिदिएँ है। रिटर्नको नपढिकन तपाईँको चाहिँ सक्सेस भइदैन, हेर्नुहोस्, पछि टाइम पुग्दैन। त्यसैले गर्दा ब्याङ्कतिर तपाईँको सोच हो भने, अन्य सङ्गठित संस्था हो भने प्रिटेस्ट पछि पनि टाइम मिलाउन सकिन्छ। ब्याङ्किङ सेक्टर हो भने त हजुरले अहिल्यैबाट रिटर्न चाहिँ तयारी गर्नुपर्छ। हेर्नुहोस्, पढ्नुपर्ने कन्टेन्टहरू धेरै छ है, राम्रोसँग लगभग 7 महिना 6-7 महिना चाहिँ राम्ररी पढ्नुपर्छ क्या। नेपालको पहिलो राजा को थिए भन्ने प्रश्न। नेपालको पहिलो राजा हेर्नुहोस् त, नेपालको पहिलो राजा, नेपालको पहिलो राजा भुक्तमान, यक्षगुप्त, जयगुप्त, धर्मगुप्त। मिलाउनुहोस्, नेपालको पहिलो राजा को थिए? नेपालको पहिलो राजा है, नेपालको पहिलो राजा को थिए? नेपालको पहिलो राजा सबैजनाले म्यासेज गर्नु, सबैजनाले है। अहिले तपाईँले चाहिँ पछिबाट रेकर्डेड हेर्दै हुनुहुन्छ भने पनि केही हुन्न क्या। क्वेसन नम्बर 1 को राइट आन्सर, 2 को यो बी अथवा 3 को यो, 4 को यो, 5 को यो भनेर यसरी भन्दा हुन्छ त है, भन्दा हुन्छ। प्र्याक्टिस गर्ने हो क्या है। मेहनत नगरिकन सफलता हासिल गर्न सकिँदैन नि त। ब्याङ्किङ सेक्टर भनेको त सरकारी जागिरभरिकै सबैभन्दा बेटर हो, हेर्नुहोस्, बुझ्नुभयो नि। यो खरिदार सुब्बा यान तान भन्दा पनि सबैभन्दा बेटर ब्याङ्किङ सेक्टर हो। त्यसैले गर्दा समयलाई चिनिकन राम्रोसँग पढ्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस् है, राम्रोसँग मेहनत गर्नुहोस्। ल, यसको राइट आन्सर के भन्नुभएको छ? भुक्तमान भन्नुभएको हो। भुक्तमान नेपालको पहिलो राजा हुन् है, नेपालको पहिलो किङ राजा है। राजा को रहेछ अरे? राजा एकचोटि मुखले पनि बोलिदिनुहोस् त, पहिलो राजा को रहेछ? भुक्तमान रहेछ, भुक्तमान रहेछ है। नेपालको पहिलो राजा भुक्तमान। त्यस्तै गरी गोपाल वंशको पहिलो राजा को भन्ने प्रश्न छ, हेर्नुहोस् है। गोपाल वंशको पहिलो राजा, गोपाल वंशको पहिलो राजा, गोपाल वंशको पहिलो राजा यक्षगुप्त, जयगुप्त, धर्मगुप्त, भुक्तमान। राम्रोसँग मजासँग स्टोरी जसरी पढ्यो भने चाहिँ हुन्छ, नत्र भने इतिहास भनेको गाह्रै विषयवस्तु हो है। इतिहास सबैलाई गाह्रो लाग्छ, तर राम्रोसँग पढियो, ट्रिक बेसिसमा पढियो, एउटा स्टोरी बनाएर पढियो भने चाहिँ गाह्रो हुँदैन। हेर्नुहोस्, अब यहाँनिर स्टोरी बनाउन, ट्रिकहरू बनाउन सम्भव पनि छैन। यो आधी घन्टामा 20वटा क्वेसन त म प्र्याक्टिस जसरी भए पनि गराउँछु भनेर उपस्थित भएको हुन्छु म है। सो अहिले त तपाईँको प्र्याक्टिस मात्रै हुन्छ। हजुरलाई गाह्रो लाग्छ केही गर्दा, सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम नै पास गर्न सकिँदैन कि भन्ने खालको डर छ भने यो वाट्सएप नम्बरमा सम्पर्क गर्ने, जोइन भइहाल्ने, ढिला नगर्ने। ग्यारेन्टी पास गराउने जिम्मेवारी लिएरै मैले हजुरहरूलाई तयारी गराउँछु, बुझ्नुभयो नि? बुझ्नुभयो नि? दुईटा टाइममा पाउनुहुन्छ क्लास हजुरले। साँझको अनलाइन क्लास जोइन गरे पनि भयो, बिहानमा अनलाइन क्लास जोइन गरे पनि भयो। दुईटा टाइममा चाहिँ हामीले अहिले राखिदिएका छौँ। साँझमा भ्याउनेले साँझमा पढ्ने, बिहानमा भ्याउनेले बिहानमा पढ्ने भनेर अनलाइन पनि दुईटा टाइममा छ। अब तपाईँले छानेरै पढ्न पाउनुहुन्छ। अनि रेकर्डेड नोट्सहरू अनि इक्जामहरू तिनी कुरा इन्डिभिजुअल फिडब्याक सेसन त्यो त हुने भइहाल्यो है। यो हो एकदमै तपाईँको चाहिँ भुक्तमान। तपाईँले के याद गर्नु पर्यो भने नेपालमा पहिला सबैभन्दा पहिलो बसोबास गर्ने, नेपालमा पहिलो पटक बसोबास गर्ने वंश भनेको गोपाल वंश हो। गोपाल वंश पहिलो पटक नेपालमा बसोबास गरेको, नेपालमा पाइला टेकेको अथवा नेपालमा बसोबास गर्ने पहिलो वंश गोपाल वंश भनिसके पछाडि यही गोपाल वंशकै पहिलो राजा नै नेपालको पहिलो राजा हुन्छ, होइन र? कि के हो र? अब गोपाल वंश सबभन्दा सुरुमा बसोबास गरिसके पछाडि गोपाल वंशकै पहिलो राजा नेपालको पहिलो राजा हो कि होइन? पहिलो राजा हो कि होइन? हो कि होइन? त्यसरी चाहिँ तपाईँले आइडिया लगाउने है। कहिलेकाहीँ झुक्क्याइदिन्छ, हेर्नुहोस्, कहिलेकाहीँ झुक्क्याइदिन्छ, यो कुरामा ख्याल गर्नुहोला। गोपाल वंशकै पहिलो राजा नेपालको पनि पहिलो राजा हो। गोपाल वंशकै पहिलो राजा भुक्तमान हुन् है, भुक्तमान हुन्, ख्याल गर्नुहोला। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्न पनि तपाईँले मिलाउनै पर्छ। गोपाल वंशको पहिलो राजा, गोपाल वंशको पहिलो राजा त भइसक्यो नि। गोपाल वंशको एउटै एकछिन है, गोपाल वंशको यो अन्तिम राजा भन्न खोजेको है। यो क्वेसन हेर्नुहोस् त, गोपाल वंशको अन्तिम राजा, अन्तिम राजा, अन्तिम राजा। ल भन्नुहोस्, गोपाल वंशको अन्तिम राजा को? गोपाल वंशको अन्तिम राजा है, गोपाल वंशको अन्तिम राजा को हुन्? गोपाल वंशको अन्तिम राजा है, भन्नुको मतलब गोपाल वंशीहरूको शासन सकिँदै गर्दा अन्तिम राजा को थियो त है? गोपाल वंशको अन्तिम राजा चाहिँ हजुरको यक्षगुप्त, ख्याल गर्नुहोला है।
पहिलो राजा भुक्तमान, अन्तिम राजा चाहिँ हजुरको एच्छे गुप्त है। पहिलो राजा चाहिँ भुक्तमान, अन्तिम राजा चाहिँ एच्छे गुप्त। के भन्ने भनाइ छ है इतिहासका दस्तावेजमा के भेटिन्छ भने एच्छे गुप्त चाहिँ निसन्तान थिए। एच्छे गुप्तको छोराछोरी नजन्मिएको हुनाले गर्दा एच्छे गुप्तले चाहिँ आफ्नै जातिको महिषपाल वंशहरूलाई चाहिँ नेपालको शासन केन्द्र सुम्पिएका थिए, नेपाल सुम्पिएका थिए, नेपाललाई शासन गर भनेर दिएका थिए भन्ने चाहिँ भनाइ छ दस्तावेजमा, त्यो भेटिन्छ इतिहासको दस्तावेजमा। एच्छे गुप्त चाहिँ निसन्तान भएको हुनाले गर्दा महिषपालहरूले नेपालमा शासन गर्न पाएका हुन् भन्ने चाहिँ इतिहासको दस्तावेजमा भेटिन्छ। हजुरले त्यति धेरै डिपमा पनि जानु पर्दैन। तपाईँले के बुझ्नुहोस् भने गोपाल वंशको पहिलो राजाको अनि अन्तिम राजाको, पहिलो राजा भुक्तमान, अन्तिम राजा तपाईँको एच्छे गुप्त, यति बुझे भइहाल्यो है, यति बुझे हुन्छ। गोपाल वंशको मुख्य पेसा के थियो हेर्नुहोस् त। गोपाल वंशको मुख्य पेसा के थियो हेर्नुहोस् है। यो क्वेसनबाटै आन्सर छ है, क्वेसनमा आन्सर छ। गोपाल वंशको मुख्य पेसा के थियो भन्ने प्रश्न है। काम के गर्थे गोपाल वंशीहरूले है? गोपाल वंशीहरूले काम के गर्थे, मुख्य पेसा के थियो? भेडा पालन, गाई पालन, भैँसी पालन, चल्ला पालन, के थियो थाहा छ? नामबाटै छ है, यसको आन्सर नामबाटै भेटिन्छ। गोपाल गाई, गो गा, गो गाई है। हेर्नुहोस् है, गोपाल गाई पालन, त्यसरी बुझ्नु होला, जान्नु पनि भएको छ तपाईँहरूले है। गोपाल वंशहरूको मुख्य पेसा के रहेछ अरे? गाई पालन। म फेरि रिपिट गरेँ, गोपाल वंशहरूको मुख्य पेसा के रहेछ? गाई पालन। यो खालको प्र्याक्टिस सेसनले पनि सजिलो बनाउँछ। हेर्नुहोस्, यो इक्जाममा हजुरलाई चाहिँ प्र्याक्टिस भएका क्वेसनहरू पढिदिए भने मजाले तपाईँको हात चाहिँ तपाईँको राइट अप्सनतिर जान्छ क्या, आन्सर त त्यहीँनिर हुन्छ। हेर्नुहोस् है, आफै जानी त राख्नु पर्दैन, मात्रै सही उत्तर छान्ने त हो है। चारवटा विकल्पबाट एउटा सही विकल्प छान्ने त हो। अब यहाँनिर प्र्याक्टिस सेसनको क्लासेसमा डिस्कसन भएको क्वेसनहरू इक्जाममा परेको खण्डमा हजुरले मजासँग मिलाउन सक्नुहुन्छ है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, गोपाल वंशहरूले चाहिँ नेपालमा कति वर्ष शासन गरेका थिए भन्ने प्रश्न। गोपाल वंशहरूले नेपालमा कति वर्ष शासन गरेका थिए भन्ने प्रश्न छ। 311 वर्ष, 521 वर्ष, 900 वर्ष, 1500 वर्ष। अब हजुरले यो प्रश्न पनि मिलाउने कृपया कोसिस गरिदिनु होला है। जसरी योभन्दा अगाडिका क्वेसनहरू मिलाउँदै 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 आउनु भएको छ। हाम्रो एकाडेमीबाट क्लास लिएका स्टुडेन्टहरू पनि थुप्रो देख्दैछु। हजुरहरूलाई त्यो केही गाह्रै छैन क्या, केही गाह्रो छ र? छैन नि, छैन नि। सबै हजुरको सङ्गठित संस्था अर्थात् ब्याङ्किङ सेक्टरको प्री टेस्टको सिलेबसमा है, PRETEST pre टेस्टको सिलेबसमा चाहिँ खण्डहरू कति छन्, टपिकहरू कति छन् भन्नुहुन्छ भने नौवटा खण्डहरू छन्, नौवटा टपिकहरू छन्। जस्तै तपाईँको भूगोल भयो, इतिहास भयो, विज्ञान प्रविधि भयो, शासन पद्धति र संविधानका कुराहरू भए, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका कुराहरू भए, आर्थिक पक्ष र विकास भयो, अनि त्यस्तै गरी अफिस म्यानेजमेन्टका कुराहरू भए, गणितका कुराहरू भए, अनि सार्वजनिक संस्थान सम्बन्धी जानकारीका कुराहरू भए। हो यसरी नौवटा खण्ड छ है। त्यो नौवटै खण्ड दुई पटकसम्म है पढाउने जिम्मेवारी चाहिँ हामीले लिन्छौँ, दुई पटक है। हजुर आज जोइन हुँदा पनि दुई पटकसम्म यो नौवटै खण्ड पढ्न पाउनुहुन्छ। तह 5मा चाहिँ एक्स्ट्रा नेपाली र इङ्ग्लिस ग्रामरबाट क्वेसन सोध्छ, अरू नौवटा यो छँदैछ तह 5का लागि, अनि थप इङ्ग्लिस र नेपाली ग्रामरबाट अरू 5वटा क्वेसन सोध्छ। यो नौवटै खण्ड दसवटै खण्ड हामीले दुई पटकसम्म रिभिजन गराइदिने चाहिँ हाम्रो जिम्मेवारी रहन्छ है, जिम्मेवारी रहन्छ। त्यस कारणले गर्दा निर्धक्क भएर जोइन गर्दा हुन्छ। 521 वर्ष, 521 वर्ष, 521 वर्ष। यसपालि राम्रो भ्याकेन्सी आउनेवाला छ, ख्याल गर्नुहोस्। यो सङ्गठित संस्थाको प्रिटेस्ट पास गर्नु भएन भने हजुरले त्यो भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। चारको चारवटै ब्याङ्कको अवसरबाट तपाईँ वञ्चित। अब फेरि तपाईँ चाहिँ 84का लागि तयारी गर्न सुरु गर्नुपर्छ है। 83मा तपाईँले चाहिँ पाउनु भएन। त्यसैले गर्दा समय चिन्नुहोस् भन्छु क्या मैले तपाईँहरूलाई है। तपाईँको ढिला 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 नगर्नुहोस् है, एकदमै स्ट्रङ ड्रिम तयार पार्नुहोस् अनि समयलाई चिनेर पढ्न सुरु गरिहाल्ने, मेहनत गर्न सुरु गरिहाल्ने। भोलि पनि नभन्ने क्या, आजै अहिल्यैबाट पढ्न सुरु गर्ने। गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो भन्ने प्रश्न। गोपाल वंशको शासन केन्द्र, गोपाल वंशको शासन केन्द्र उनीहरूले कहाँ चाहिँ शासन गर्थे? अहिले बालेन शाहको शासन केन्द्र चाहिँ सिंहदरबार भएको जस्तै, सिंहदरबारमा बसेर शासन गरेको जस्तै है, गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो भन्ने प्रश्न छ। गोकर्ण, मातातीर्थ, शङ्खुमूल अनि गोर्खा। भन्नुहोस्, गोपाल वंशको शासन केन्द्र कहाँ थियो?
गोपाल वंशको शासन केन्द्र। कोसिस गर्नुहोला, मिस्टेक भए पनि केही फरक पर्दैन। तपाईँले अहिले तयारी गर्ने फेजमा हुनुहुन्छ है, नजानेर सिक्न आउनु भएको छ, अथवा कतिपयले त पढिसकेर पनि मैले कतिको क्वेसन मिलाउन सक्छु त भनेर आफ्नो टेस्ट गर्न पनि जोडिनु भयो होला है। ल भन्नुहोस् यसको राइट आन्सर। यसको राइट आन्सर भनिस्यो त सबैजनाले है, सबैजनाले एक दिनमा 20वटा क्वेसन मात्रै प्र्याक्टिस गराउन सकियो भने 5 दिनमा 100वटा क्वेसन प्र्याक्टिस गराउन सकिन्छ है। 5 दिनमा 100वटा क्वेसन प्र्याक्टिस गराउन सकिन्छ। त्यो मेन्टालिटीका साथ चाहिँ म तपाईँहरूमा यो सेसन लिएर उपस्थित भयो। खास माता तीर्थ गुट हो, माता तीर्थ है, माता तीर्थ, माता तीर्थ। हेर्नुहोस् त कहाँ गर्दा कहाँ रहेछ यिनीहरूको शासन केन्द्र? माता तीर्थ। ख्याल गर्नुहोस् है, माता तीर्थ, माता तीर्थ। पहिला नेपाल भनेको यही काठमाडौँ उपत्यका मात्रै थियो भन्ने थियो, हेर्नुहोस् है, काठमाडौँ उपत्यका मात्रै थियो भन्ने भनाइ थियो है। काठमाडौँ उपत्यकामा नै तपाईँको शासन गरे। अब गोपाल वंशको बारेमा अलिअलि जान्ने हो भने पढ्नु होला, यहाँनिर मैले नोट थोरै राखिदिएको छु। यो सक्सेस एकाडेमीबाट मेरो क्लास लिइसके पछाडि तपाईँले बुकहरू किनिराख्नु पर्दैन है। नेपाल वंश, नेपालमा बसोबास गरेको पहिलो वंश गोपाल वंश हो है। गोपाल वंशलाई यी हेर्नुहोस्, भुक्तमान, भूमिगुप्त र धर्माकर तिनवटा नामले चिनिन्छ फेरि है। के रे? तिनवटा नामले चिनिन्छ। शासन केन्द्र, शासन गरेको, अनि जाति, निप जाति, अनि त्यस्तै गरी शासन गरेका राजाहरू 8वटा, ख्याल गर्नुहोला। पहिलो अन्तिम यक्षगुप्त, जिनगुप्त पनि भनिन्छ, फेरि दुईवटा नाम छ, पेसा गाई पालन, बुझ्नुभयो नि। यिनी कुराहरू एकदम सटिकमा नोट बनाएर पढ्न सकियो भने सजिलो हुन्छ। जीके सामान्य ज्ञान अब हजुर किताबबाट जान लाग्नुभयो होइन, धेरै कुराहरू हुन्छ अनि अल्ल मल्ल पर्ने हुन्छ। गोपाल वंशका राजाहरूलाई कहिलेकाहीँ के भन्छ, क्रम मिलाएर सही उत्तर छान्नुहोस् भन्छ, यो पढ्नु होला है, पढ्नु होला। अनि माता तीर्थ कहाँनिर थियो त भन्नुहुन्छ भने, माता तीर्थ कहाँनिर थियो, यिनीहरूले शासन गर्ने माता तीर्थ कहाँनिर थियो भन्नुहुन्छ भने किर्तिपुरको पश्चिमतर्फ थियो है। किर्तिपुर, यो किर्तिपुर छ नि, किर्तिपुरको पश्चिमतर्फ थियो, काठमाडौँ किर्तिपुरको। अनि त्यस्तै गरी क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11, अब तपाईँको चाहिँ यक्षगुप्तको छोराछोरी नजन्मिसके पछाडि, उनी निसन्तान भइसके पछाडि चाहिँ उनले आफ्नै जातिका वंशहरूलाई चाहिँ बोलाएर चाहिँ के भन्छ, राजा बनाइदिए, राजा बनाइदिए। अर्थात् त्यो तपाईँको चाहिँ शासन केन्द्र सुम्पिए, माता तीर्थ सुम्पिए, त्यसरी बुझ्न सकिन्छ है। अनि महिषपालहरू नेपालमा आए। महिषपालहरू नेपालमा आइसके पछाडि अनि उनीहरूले शासन गर्न सुरु गरे। यो महिषपालहरूको चाहिँ दोस्रो है, तपाईँलाई कहिलेकाहीँ चाहिँ के सोध्छ भने क्रम मिलाउनुहोस्, नेपालमा शासन गरेका वंशहरूलाई क्रम मिलाएर सही उत्तर छान्नुहोस् भन्छ। पहिलो गोपाल वंश अनि त्यस पछाडि महिषपाल है। यसरी नै हामी कन्टिन्युसली जान्छौँ। यो डे 1 हो। बिस्तारै बिस्तारै हाम्रो 6-7वटा प्र्याक्टिस सेसनकै क्लास हाम्रो 6-7वटा होलान् र म प्लेलिस्ट बनाएर राखिदिन्छु युट्युबमा पनि, ताकि खोज्नलाई सजिलो होस्। महिषपाल वंशको मुख्य पेसा के थियो रे? भेडा पालन, गाई पालन। अनि अरू अप्सन देखाउँछु म है। दोस्रो वंश है, नेपालमा शासन गर्ने दोस्रो वंश भैँसी पालन, चल्ला पालन भन्नुहोस् है। नेपालमा शासन गर्ने दोस्रो वंश हो महिषपाल। यक्षगुप्तको बच्चा बच्ची नजन्मिसके पछाडि राजाको छोरा राजा हो नि त, अब जो पाइ त्यसलाई तपाईँको राजसंस्था छोडिदिने कुरा भएन होइन, देशलाई त्यो तपाईँको चाहिँ देशको नेतृत्व गर्नलाई दिने कुरा भएन सर्वसाधारणलाई। त्यस हिसाबले गर्दा शक्तिशाली व्यक्तिलाई बोलाउनु पर्यो अनि महिषपालहरूलाई बोलाएर चाहिँ शासन केन्द्र सुम्पिएका थिए। भैँसी पालन थियो है त। यिनीहरूको के थियो अरे, अब कतै कतै चाहिँ तपाईँको यक्षगुप्तलाई है, यक्षगुप्तलाई चाहिँ महिषपालहरूले आएर आक्रमण गरे, आक्रमण गरिसके पछाडि यिनीहरूले नेपालमा शासन गरे भन्ने भनाइ छ, तर त्यो रङ हो है। कतै बुकमा त्यो भेटाउन सक्नुहुनेछ, त्यो रङ हो। खास तपाईँको चाहिँ यक्षगुप्तको त्यो नजन्मिसके पछाडि है, यक्षगुप्त तपाईँको चाहिँ जिनगुप्त, जसलाई हामीले यक्षगुप्त पनि भन्छौँ, उनको चाहिँ उनी चाहिँ त्यो के भन्छ नि सन्तान भइसके पछाडि चाहिँ आफ्नै जातिकालाई बोलाएर शासन केन्द्र सुम्पेका थिए, बुझ्नुभयो नि। त्यस्तै क्वेसन नम्बर 12 हेरौँ। महिषपालहरूको कतिजनाले नेपालमा शासन गरेका थिए भन्ने प्रश्न हेर्नुहोस् है। महिषपालहरूको कतिजनाले नेपालमा शासन गरेका थिए अथवा यो महिषपाल वंशको कतिजना चाहिँ नेपालको राजा बनेका थिए भन्ने प्रश्न है। कतिजना राजा बने त महिषपाल वंशको? गोपाल वंशको चाहिँ 8 जना राजा भएका थिए। गोपाल वंशका जम्मा जम्मी राजाहरू 8 जना हुन् भने महिषपालहरूको जम्मा जम्मी राजाहरू कति हुन् त? 3, 4, 5, 6 मिलाउने कोसिस गरिदिनुहोस् हजुर है। कोसिस नै सफलता हो, मेहनत नगरिकन सफलता हासिल गर्न सकिँदैन, त्यो कुरा त तपाईँले बुझ्नु भएको छ। मेहनत गर्ने नै सफल हुने हुन्। ढिलो चाँडो होला, ढिलो चाँडो होला, तर राम्रोसँग मेहनत गर्न सकियो भने चाहिँ चाँडै सफल भइन्छ, चाँडै सफल भइन्छ। ल 3 जना है, कतिजना रे? 3 जना। 3 जनाले चाहिँ तपाईँको नेपालमा शासन गरेका थिए महिषपालहरूको तीनजनाले नेपालमा शासन गरेका थिए है। अब महिषपालहरूलाई चाहिँ तपाईको अभिर वंश, अहिर वंश पनि भन्छ, यो ख्याल गर्नु होला। फेरि कहिलेकाहीँ तपाईको चाहिँ महिषपाल अप्सनमा नदिएर नेपालमा शासन गर्ने दोस्रो वंश कुन चाहिँ हो भनेर महिषपाल नदिकन अभिर दिन सक्ला, अहिर दिन सक्ला, यो कुरा पनि याद गर्नुपर्छ है, याद गर्नुपर्छ। अनि त्यस्तै गरी पहिलो राजा बरसिंह, अनि त्यस्तै गरी दोस्रो राजा जयसिंह थिए भने तेस्रो राजा चाहिँ भुवन सिंह थिए, ख्याल गर्नुहोस्। अनि त्यस्तै गरी हजुरको यिनीहरूको पनि शासन केन्द्र माता तीर्थ नै थियो, ताकि तपाई गोपाल वंशीको अन्तिम राजाले है, अन्तिम राजा जिनगुप्त इच्छेगुप्तले चाहिँ तपाईको महिषपालहरूलाई बोलाएर बरसिंहलाई राजा बनाइदिए भनिसके पछाडि माता तीर्थ नै थियो। अनि शासन 111 वर्ष गरेका थिए, कतै कतै तपाईको चाहिँ 161 वर्ष 2 महिना पनि भेटिन्छ। अलिकता यो विवादास्पद छ। अब तपाईले पहिलो प्रायोरिटीमा 111 वर्षलाई ख्याल गर्नुहोला, यो भेटाउनु भएन भने 161 वर्ष 2 महिना भन्नेलाई खोज्नुहोस् दोस्रो प्रायोरिटीमा। अनि पेसा थियो यिनीहरूको भैँसी पालन है, भैँसी पालन निप जाति, गोपाल वंशीहरू पनि निप जातिकै थिए, अनि यो महिषपालहरू पनि निप जातिकै थिए क्या, जाति एउटै थियो, आफ्नै जातिकालाई बोलाए भनेर त्यसरी बुझ्न सकिन्छ। ल अब त्यस्तै अर्को प्रश्न म तपाईहरुलाई देखाउँछु, नेपालमा सबैभन्दा बढी शासन गरेको कुन थियो अथवा गरेको वंश कुन हो भन्ने प्रश्न। हेर्नुहोस् है, नेपालमा सबैभन्दा बढी शासन गरेको वंश कुन चाहिँ थियो भन्ने प्रश्न है, कसले चाहिँ नेपालमा सबैभन्दा धेरै बढी समय चाहिँ शासन गरेका थिए, बढी समय शासन गरेको वंश है, कुन वंशले नेपालमा सबैभन्दा बढी शासन गरे? गोपाल वंशले, सूर्य वंशले, शाह वंशले, किराँत वंशले। नेपालमा सबैभन्दा धेरै समयसम्म शासन गरेको वंश कुन थियो है? त्यो बेलामा त राजाको छोरा राजा, राजाको छोरा राजा, राजाको छोरा राजा, जुन देश टुक्रियो भन्छ नि एउटा राजा है, त्यो तपाईको चाहिँ त्यो पनि हामीले छलफल गर्छौँ। एक राजाका चाहिँ तीनटा छोरा जन्मे, तीनटा छोराहरू नमिलिसके पछाडि काठमाडौँ उपत्यकालाई चाहिँ तीन भागमा विभाजन गरिदिइसके पछाडि नेपाल चाहिँ विभाजित भएको हेर्नुहोस् है, नेपाल विभाजित भयो। पछि चाहिँ गोर्खाका राजा है, गोर्खाका राजा पृथ्वीनारायण शाहले चाहिँ सबैलाई आक्रमण गर्दै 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 तपाईको एकीकरण गरेका थिए। त्यो कुरा पनि आउँछ है, बिस्तारै बिस्तारै आउँछ। ल हेर्नुहोस् त, नेपालमा सबैभन्दा बढी शासन गरेको तपाईको वंश कुन थियो भन्ने प्रश्न। कुन वंशले बढी शासन गर्यो, कुन वंशले शासन गर्यो बढी? गोपाल वंश, सूर्य वंश, शाह वंश, अनि त्यस्तै गरी हजुरको किराँत वंश। जान्नुपर्छ, थाहा पाउनै पर्ने कुरा हो। किराँत वंशले, भेरी गुड हो, किराँत वंशले है नेपालमा सबैभन्दा धेरै शासन गरेको, लङ टाइमसम्म शासन गरेको भनेको किराँत वंश हो। किराँत वंशको पहिलो राजा को थियो भन्ने प्रश्न नि, पहिलो राजा कुन थियो रे, को थियो किराँत वंशको पहिलो राजा है? किराँत वंशको पहिलो राजा को थियो भन्ने प्रश्न। किराँत वंशको पहिलो राजा है, पहिलो राजा बुझ्नुभयो नि। यो प्री टेस्ट मात्रै पास गरेर ब्याङ्कहरूको जागिरी भइदैन, रिटर्नको तयारी पनि अहिल्यैबाट सुरु गर्नुपर्छ। त्यस कारणले गर्दा मैले आज हजुरहरूलाई क्वेसन अघि पनि छोडिदिएको हो। ब्याङ्कको इन्ट्रोडक्सन, सामान्य इन्ट्रोडक्सन 1 मार्क्सका लागि, अनि यसको के विकास क्रम है, डेभलपमेन्ट चाहिँ पढ्नु पर्यो। नेपालमा ब्याङ्किङ क्षेत्रको विकास क्रम लेख्नु होला 7.5 मिनटमा है। समयलाई चाहिँ एकदम ख्याल पुर्याउनुपर्छ। गस्ती मल्ल, एलम्बर, अंशुवर्मा, नरेन्द्रदेव, किराँत वंशको पहिलो राजा है। किराँत वंशको पहिलो राजा को? किराँत वंशको पहिलो राजा को? किराँत वंशको पहिलो राजा है। यो तेस्रो वंश हेर्नुहोस्, नेपालमा शासन गरेको पहिलो तपाईको चाहिँ गोपाल वंश, दोस्रो महिषपाल है, अभिर अहिर भन्छ, अनि त्यस पछाडि तेस्रो चाहिँ किराँत वंश हो। महिषपालहरूलाई चाहिँ पराजित गरेर, यिनीहरू चाहिँ तपाईको युद्ध लडेरै हो, महिषपालहरूलाई चाहिँ तपाईको पराजित गरेर यिनीहरूले चाहिँ नेपालमा शासन गरेका हुन्, किराँतीहरूले नेपालमा शासन गरेका हुन्। तपाईको गोपाल वंशहरूले चाहिँ सहजै दिए महिषपालहरूलाई आफ्नै जातिको भएको हुनाले गर्दा, तर किराँतीहरूले चाहिँ महिषपालहरूसँग के गरे, तपाईको युद्ध गरे, आक्रमण गरे महिषपालहरूलाई, अनि त्यस पछाडि महिषपालहरूलाई जिताइसके पछाडि यिनीहरूले चाहिँ नेपालमा शासन गरेका थिए किराँतीहरूले। त्यो कुरा पनि हजुरहरूलाई जानकारी होस्, थोरै थोरै चाहिँ थाहा पाउँदा राम्रो हुन्छ। एलम्बर नै पहिलो राजा एलम्बर है, पहिलो राजा को रहेछ अरे? एलम्बर है। किराँतीहरूको पहिलो राजा कुन हो भनेर सोध्न सक्छ। किराँत वंशको पहिलो राजा, किराँतीहरूको पहिलो राजा एलम्बर, ख्याल गर्नु होला एलम्बर। अनि त्यस्तै गरी किराँती वंशको अन्तिम राजा को? किराँती वंश अथवा किराँत वंशको अन्तिम राजा है, पहिलो एलम्बर हुन् भने अन्तिम को हुन् त? एलम्बर पहिलो हुन् भने अन्तिम को हुन् त? नेपालमा सबैभन्दा धेरै 1500 वर्षभन्दा पनि धेरै शासन गरे भन्ने भनाइ पनि छ है, कतै कतै इतिहासमा त्यो पनि भेटिन्छ है, कतै कतै इतिहासमा त्यो पनि भेटिन्छ। पहिलो एलम्बर हुन् है, एलम्बर पहिलो हुन्, यो त पहिलो भइसक्यो। अन्तिमको ल ल ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, फास्ट भन्नुहोस् है। अहिले फेरि मेरो उता 7 बजे फिजिकल क्लास छ, म उता क्लासमा जानुपर्छ क्या है। युट्युब, टिकटक र फेसबुकका विद्यार्थीहरूले केही न केही जान्नुहोस् भन्ने उद्देश्यले चाहिँ 20वटा क्वेसन मैले प्र्याक्टिस गराउने गर्छु। कुनै दिन तपाईँको यो प्र्याक्टिस गराउँछु, कुनै दिन हजुरको चाहिँ त्यो जुन 5वटा क्वेसनहरूको सेट पठाइदिन्छु। यो दुईवटा लङ क्वेसन अनि दुईवटा 5वटा चाहिँ एमसिक्यू क्वेसनहरूको टेस्ट सेट पठाइदिरहेको हुन्छु, हेर्नु होला। अब फ्री क्लास हेर्नेले, त्यही भएर सकभर तयारी क्लास जोइन गरेर पढ्दा राम्रो हुन्छ। गस्ती है, गस्ती, गस्ती, अन्तिम राजा चाहिँ गस्ती है, पहिलो एलम्बर अन्तिम गस्ती। अरू धेरै जान्ने राख्नु पर्दैन यसमा, त्यस्तो डिपमा जानु परेन है। पहिलो एलम्बर अन्तिम गस्ती। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपालको सबैभन्दा पुरानो मूर्ति है, नेपालको सबभन्दा पुरानो मूर्ति कुन हो रे? विरूपाक्ष है, पुरानो मूर्ति विरूपाक्ष हो। हेर्नुहोस्, ख्याल गर्नुहोस्, तपाईँलाई यति मात्रै सोधिन सक्छ, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो भनेर सोध्यो भने विरूपाक्ष। भनेपछि कुन कालमा बनेको थियो भनेर पनि सोध्न सक्छ। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष कुन कालमा बनेको थियो है? नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष कुन कालमा बनेको थियो? लिच्छवी कालमा, किराँत कालमा, मल्ल कालमा, सिंह कालमा? भन्नुहोस् भन्नुहोस् हजुर, भन्नुहोस्। यो पनि मिलाउनु पर्छ, हजुरहरूले मिलाउनुहुन्छ, मलाई आशा छ हजुरहरूले मिलाउनु हुनेछ। यो क्वेसन पनि, यो क्वेसन पनि मिलाउनु हुनेछ, यो क्वेसन पनि मिलाउनु हुनेछ पक्कै पनि। किराँत कालमा है, किराँत काल है, किराँत कालमै यो नेपालकै सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति चाहिँ बनेको थियो है, ख्याल गर्नुहोला। नेपालमा आउने पहिलो पर्यटक को थिए भन्ने प्रश्न हेर्नुहोस् त। नेपालमा आउने पहिलो पर्यटक यही किराँतकालमै आएका हुन्। हेर्नुहोस्, किराँतकालमै आएका हुन्। नेपालमा आउने पहिलो पर्यटक को थिए भन्ने प्रश्न। सम्राट अशोक, नन्दवंश, वसुदेव, किसान वंश। भन्नुहोस् त, नेपालमा आउने पहिलो पर्यटक है। योभन्दा अगाडि नेपालमा कहीँबाट कतैबाट पनि पर्यटकहरू आएका थिएनन्। उनी चाहिँ तपाईँको पहिलो पर्यटक हुन्, उनी भारतबाट आएका थिए है। नेपालमा आउने पहिलो पर्यटक को हुन् भन्ने प्रश्न। ल मिलाउने कोसिस गरिदिनुहोस् हजुर है, मिलाउने कोसिस गरिदिनुहोस्। सम्राट अशोक हो, सम्राट अशोक, भेरी गुड हो। उनी 1 वर्ष जति चाहिँ नेपालमा बसेर गएका हुन्। हेर्नुहोस्, 1 वर्ष जति धेरै तपाईँको चाहिँ नेपाललाई सहयोग पनि गरे होइन, तपाईँको चाहिँ सहयोग पनि गरे, नेपालको सबभन्दा ठुलो पिल्लर पनि बनाइदिए, उनकै सहयोगमा बनेको थियो है। अनि त्यस्तै गरी म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्यो भने नेपालमा आउने पहिलो पर्यटक सम्राट अशोकले नेपाललाई कति सहयोग गरेका थिए भन्ने प्रश्न। उनले सहयोग पनि गरेका थिए क्या एकदमै। तपाईँको यो सम्राट अशोक भन्ने त एकदमै शक्तिशाली, भारत पनि विभिन्न राज्यहरू थियो भारतमा पनि, त्यो एउटा राज्यको निकै शक्तिशाली क्या, एकदमै शक्तिशाली राजा है, एकदमै शक्तिशाली राजा। उनी नेपालमा घुम्न आए। नेपालमा घुम्न आउँदै गर्दा, नेपालमा भ्रमण गर्न आउँदै गर्दा है, जुन नेपालमा भ्रमण गर्न आउँदै गर्दा नेपाललाई कति सहयोग गरेका थिए? 50,000 असर्फी, 1 लाख असर्फी, 5 लाख असर्फी, 10 लाख असर्फी। ल यसलाई पनि मिलाउने कोसिस गर्नुहोस् त, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्। छिट्टो छिट्टो फास्ट फास्ट गर्नुहोस्, हेर्नुहोस् फास्ट गर्नुहोस् त, टाइम हुन लागिसक्यो। हेर्नु त, 1 लाख असर्फी है, 1 लाख असर्फी, 1 लाख असर्फी, बुझ्नुभयो? 1 लाख असर्फी सहयोग गरेका थिए उनले नेपाललाई, 1 लाख असर्फी। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, सम्राट अशोकको सहयोगमा निर्माण गरिएको अशोक स्तम्भमा कुन लिपि प्रयोग गरिएको थियो भन्ने प्रश्न। अशोक स्तम्भ है, अशोक स्तम्भ तपाईँलाई कसरी पनि सोधिन सक्छ भने है, कसरी पनि सोधिन सक्छ भने सम्राट अशोकको सहयोगमा निर्माण गरिएको स्तम्भको नाम के छ अथवा के थियो भनेर सोधिन सक्छ है, के थियो भनेर सोधिन सक्छ। नाम अशोक स्तम्भ है, अशोक स्तम्भ, बुझ्नुभयो नि? सम्राट अशोकको सहयोगमा निर्माण गरिएको स्तम्भको नाम थियो अशोक स्तम्भ। भनेपछि त्यो स्तम्भमा त केही लेखिएको हुन्छ, हेर्नुहोस् यो पिल्लरमा त तपाईँको लेखिएको हुन्छ, त्यो पिल्लरमा के लेखियो, कुन लिपिमा लेखियो त है? सम्राट अशोकले सहयोग गरेका थिए भनेर लेखियो होला। अब कुन लिपिमा लेखिएको थियो? संस्कृत लिपिमा लेखिएको थियो कि ब्राह्मी लिपिमा लेखिएको थियो कि नेपाली लिपिमा लेखिएको थियो कि हिन्दी लिपिमा लेखिएको थियो? ल भन्नुहोस्। यो क्वेसन सोधि पनि सकेको छ, एकदम डिपमा गएर अध्ययन गरियो भने राम्रो हुन्छ है।
एकदमै डिपमा गएर अध्ययन गरियो भने अत्यन्तै बेटर हुन्छ, होइन भने बुझ्न अलि गाह्रो हुन्छ क्या। मैले त्यही भएर हजुरलाई भन्ने गरेको छु, हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने हिजोबाट सुरु गर्ने भनेको क्लास हिजो हामीले सुरु गरेका छैनौँ, आजबाट सुरु हुँदैछ। हजुर चाहिँ जोडिन सक्नुहुनेछ है, जोडिन सक्नुहुनेछ, तपाईँको केही पनि छुट्दैन, जिरो लेभलबाट पढ्न पाउनुहुन्छ आजबाट जोडिँदा है। हामीले हजुरहरूलाई चाहिँ लाइभ क्लास दिन्छौँ हाम्रो सफ्टवेयरबाट, अनि त्यस पछाडि त्यसको सबै ब्याकअप रेकर्डेड तपाईँले लाइफ टाइम जिन्दगीभरि हेर्न पाउनुहुन्छ, अनि नोट्सहरू पनि पाउनुहुने भइहाल्यो। अनि विकली बेसिसमा टेस्ट गरिसकेपछि इन्डिभिजुअल एउटा एउटा विद्यार्थीको कपी चेक गरेर हजुरले यहाँ यहाँ यसरी सच्याउनु पर्नेछ, यसरी यसरी गर्नुपर्नेछ, यो यो कमजोरी भयो, यसरी यसरी जानुपर्छ, निष्कर्ष यसरी लेख्नुपर्छ, स्टार्टिङ यसरी गर्नुपर्छ, बिचमा यसरी लेख्नुपर्छ, 10 मार्क्समा यसरी गर्ने होइन, त्यो कुराहरू पुरै अब क्लासेसमा पनि हुने भइहाल्यो। अनि कहीँनिर मिस्टेक भएको खण्डमा हामीले इक्जाम गराउँदै गर्दा पनि फिडब्याक अन्ली वान एक एक विद्यार्थीलाई फिडब्याक सेसन दिन्छौँ। त्यो सर्भिसेस चाहिँ सक्सेस एकाडेमीले प्रोभाइड गर्छ। यो ब्याङ्किङ स्पेसल एकाडेमी मात्रै हो क्या, हामीले अन्य तपाईँको चाहिँ सेक्टरका स्टुडेन्टहरूलाई लिँदैनौँ, ब्याङ्कका विद्यार्थीलाई मात्रै लिन्छौँ। त्यही हिसाबले गर्दा हामीले केयर पनि धेरै गर्छौँ होइन, टाइम पनि धेरै दिन्छौँ ब्याङ्ककै विद्यार्थीलाई। ब्राह्मी लिपि है, ब्राह्मी लिपि यो बी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। यो स्तम्भमा, यो पिल्लरमा चाहिँ हजुरको ब्राह्मी लिपिमा लेखिएको थियो है, ब्राह्मी लिपिमा लेखिएको थियो। ख्याल गर्नुहोस् कुन लिपिमा लेखिएको रहेछ, ब्राह्मी लिपिमा लेखिएको रहेछ है, नझुकिनु होला, ब्राह्मी लिपिमा लेखिएको थियो है, ब्राह्मी लिपिमा लेखिएको थियो, ब्राह्मी लिपिमा लेखिएको थियो। त्यस्तै म अर्को प्रश्न देखाउँछु। नेपालको सबैभन्दा पुरानो लिपि कुन हो भन्ने प्रश्न गरेँ। हेर्नुहोस्, सबैभन्दा पुरानो लिपि संस्कृत लिपि, ब्राह्मी लिपि, नेपाली लिपि, हिन्दी लिपि भन्नुहोस्। नेपालको सबैभन्दा पुरानो लिपि कुन चाहिँ हो भन्ने प्रश्न है। हिन्दी लिपि, हिन्दी लिपि, लिपि ल भन्नुहोस् त, हिन्दी लिपि कुन होला नेपालको सबैभन्दा पुरानो लिपि? सबैभन्दा पुरानो लिपि नेपाली लिपि हो कि संस्कृत कि ब्राह्मी लिपि हो? हो, ब्राह्मी लिपि हो। योभन्दा अगाडि कतै लेखिएको थिएन, त्यस हिसाबले गर्दा यो त्यो समयमा चाहिँ तपाईँको त्योभन्दा अगाडि खासै लेख्ने चलन हुने थिएन। हजुरको चाहिँ बोलीकै आधारमा है, भाषाकै आधारमा चाहिँ तपाईँको शासन हुने, राजाले अराएका कामहरू अरू सबैले गर्ने, त्यस्तै त्यस्तै सिस्टम हुन्थ्यो, लेख्ने त खासै चलन थिएन। तपाईँको चाहिँ यो पिल्लरमा लेखियो ब्राह्मी लिपिमा, त्यसैले गर्दा नेपालको पुरानो लिपि पनि ब्राह्मी लिपि भयो है। आजको हजुरहरूको प्र्याक्टिस सेसन मैले यहीँनिर रोकेँ। क्वेसन नम्बर 21 देखि पछिका क्वेसनहरू भ्याएसम्ममा म भोलि तपाईँहरूलाई प्र्याक्टिस गराउन उपस्थित हुनेछु, भ्याएन भने पर्सि चाहिँ उपस्थित भएर हजुरहरूलाई प्र्याक्टिस गराउनेछु। हजुरहरूले चाहिँ तयारी क्लासेस जोइन गर्ने हो भने यो नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ, ढिला भएको छैन है, राम्रोसँग पढियो भने हुन्छ है। तपाईँको साउनमा फर्म खुल्छ, असोजमा प्रिटेस्टको परीक्षा हुन्छ, अनि लगत्तै तपाईँका फर्महरू खुलेर 2-3 महिना पछाडि, 3-4 महिना पछाडि हजुरको चाहिँ रिटर्नका इक्जामहरू पनि हुन सुरु गर्छन्। यो भनेको तयारी गर्ने समय अत्यन्तै बेटर समय हो है। ल, यति कुरा जानकारी गराउँदै आजको यो प्र्याक्टिस सेसनको क्लासेसबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद।